अनि मेरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। Many happy returns of the day. Secondly, आज यो छोटो समयमा पनि तपाईँहरूले अचानक म अनि मेरो मिसेसलाई भव्य तरिकाले स्वागत गरिदिनु भएकोमा म मेरो हृदयबाट नै तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। 58GR मेरो लागि एकदमै भनौँ न, किनभने म 58GR चाहिँ मेरो आफ्नै पल्टन जस्तो लाग्छ। आजभन्दा झन्डै 45 वर्ष अगाडि म 58GRसँग चाहिँ माउन्ट आबु भन्ने ठाउँमा भान्जाको रूपमा म पढ्दै थिएँ। त्यतिखेर मेरो मामा क्याप्टन लाल प्रसाद गुरुङले मलाई लानुभएको थियो। मैले केही समय 58GRसँग बिताउने मौका पाएँ। जुन समय मैले 58GRसँग बिताउने मौका पाएँ, त्यतिखेर मैले सिकेको कुराहरू 1978 सालमा म भर्ती भएर ब्रिटिसमा जाँदाखेरि मलाई ठुलो फाइदा भयो। त्यसैले होला सायद मलाई यो ऱ्याङ्कसम्म चाहिँ भनौँ न लिने चाहिँ ठुलो एउटा सहारा पायो या त मद्दत पायो। गर्दाखेरि 58GR सधैँ मेरो मनमा भइरहेको छ। अनि आज यसरी झन्डै 45 वर्षपछि फेरि तपाईँहरूको सामु आएर आज यसरी यो खादा लगाएर दुई शब्द बोल्ने मौका पाउँदा मलाई ज्यादै खुसी भएको छ, एकदमै खुसी भएको छ। अनि त्यसको लागि वान्स अगेन मेरो हृदयबाट नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। 58GRको प्लेटिनियम सेन्टिनरी म पनि आउने प्लान गरेको थिएँ, तर त्यस्तै कारणवश आउन सकिनँ। तर प्रत्यक्ष उहाँ नपुगे तापनि प्रत्यक्ष रूपमा मैले फोटो, भिडियो अनि विभिन्न फेसबुकको मार्फतबाट चाहिँ मैले उहाँको क्रियाकलापहरू देख्ने मौका पाएँ। ज्यादै खुसी लाग्यो। 58GR serving, non serving होइन, रिटायर्ड, सबै हामी सबै प्राउड हुनुपर्छ। तपाईँहरू एकदम प्राउड हुनुपर्छ। असाध्यै राम्रो गर्यो। अनि आज पनि यहाँ यत्रो ठुलो जमघट भएको रहेछ, मलाई साह्रै खुसी लाग्यो। गर्दाखेरि तपाईँहरूको यो जुन चाहिँ वार्षिक भेला छ, यस्तै तरिकाले सफलता भइराखोस् अनि उत्तरोत्तरको प्रगतिको कामना गर्दै म मेरो दुई शब्द यहाँनिर टुङ्ग्याउँछु। किनभने मेरो यहाँ पूजा सुरु हुँदैछ, गर्दाखेरि म जानु पर्यो, माफ दिनुहोला। तर यसैमा तपाईँहरूले चाहिँ गाह्रो नमानिदिनु होला, तर म चाहिँ केही रकम चाहिँ म यो संस्थालाई दिन मन लाग्यो। गर्दाखेरि म अनि मेरो परिवारको तर्फबाट पनि यो संस्थालाई 15,000 रुपियाँ चाहिँ म दिन माग्छु। मैले बोकेर आएको छैन, तर जे होस् त्यो 15,000 पैसा चाहिँ तपाईँहरूले चाहिँ पाउनुहुनेछ है। म अहिले हिँड्नु पर्यो।